प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा आज त्यसतर्फ जाँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण टोलीमा सरकारी क्षेत्रबाट 39 जना र निजी क्षेत्रबाट 48 जना गरी कुल 87 सदस्यीय टोली समावेश गरिएको छ। प्रधानमन्त्रीको 4 दिने चीन भ्रमणलाई उच्च महत्वको साथ हेरिएको छ। भ्रमण टोलीमा मन्त्रीहरू, सरकारी अधिकारी, व्यवसायी, उद्योगी र विभिन्न क्षेत्रका प्रतिनिधि सामेल हुनुहुन्छ। चीन भ्रमणमा निस्कनु अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रै तयारी गर्नुभएको छ। उहाँले सत्तारूढ दलका नेताहरूदेखि पूर्व प्रधानमन्त्रीहरू तथा परराष्ट्र मामिलाका ज्ञातासँग प्रशस्त छलफल गर्नुभएको छ। नेपाल र चीनको द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउनुका साथै आर्थिक, रणनीतिक र सांस्कृतिक सहकार्यका लागि विभिन्न सम्झौताहरू यो भ्रमणका क्रममा हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा मुख्यतया नेपाल र चीन सम्बन्ध सुदृढ पार्ने, आर्थिक सहयोग विस्तार गर्ने र रणनीतिक परियोजनामा सहकार्यका लागि सम्झौता हुनेछन्। भ्रमणका क्रममा आर्थिक सहयोग र लगानी क्षेत्र विशेष गरी चीनले नेपालमा विभिन्न पूर्वाधार परियोजनाहरू, रेलवे, सडक तथा जलविद्युतमा लगानी गर्ने सम्झौता गर्ने तयारी भएको छ। त्यस्तै चीनले प्रस्ताव गरेको Belt and Road Initiative BRI अन्तर्गत परियोजनाहरूको प्रगति तथा थप सहकार्यको बारेमा पनि सम्झौता हुने तयारी रहेको छ। केही समय अघिसम्म बीआरआईलाई विवादमा रहेको बताइए पनि बीआरआई कसरी अगाडि बढाउने भन्ने विषयमा राष्ट्रिय सहमति बनेको छ। त्यसैले बीआरआईलाई अगाडि बढाउने बाटो खुल्ला भएको छ। भ्रमणका क्रममा सीमा व्यापार र ट्रान्जिटसँग सम्बन्धित केही सम्झौताहरू पनि हुने तयारी रहेका छन्। नेपाल चीनबीचको व्यापार सहज बनाउनका लागि सीमा नाकाहरू सञ्चालन सम्बन्धी सम्झौताको तयारी भएको छ। चीन हुँदै नेपाललाई तेस्रो मुलुकसँग जोड्ने ट्रान्जिट सम्झौताको थप विस्तारका विषयमा छलफल र आवश्यकता आधारमा सम्झौता हुने तयारी भएको छ। ऊर्जा र पूर्वाधारका विभिन्न परियोजनाहरू, नेपालका जलविद्युत परियोजनाहरूमा सहकार्य, उत्तर दक्षिण ट्रान्सपोर्ट करिडोर परियोजनामा चीनको सहयोग, संस्कृति तथा शिक्षा सम्बन्धी आदान प्रदान, सांस्कृतिक कार्यक्रमहरू, विश्वविद्यालयको सहकार्य तथा चिनिया भाषा र अध्ययन विस्तार लगायतका विषयमा पनि छलफल र सम्झौताको तयारी भएको छ। त्यस्तै विज्ञान, प्रविधि र स्वास्थ्य क्षेत्रमा सहकार्यको लागि पनि नयाँ सम्झौताको तयारी रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउबा मङ्सिर 12 गते चीन गएर आवश्यक तयारी गर्नुभएको छ। भ्रमणमा विगतका सम्झौताहरूको कार्यान्वयनको समीक्षा, Belt and Road Initiative BRI अन्तर्गत सहकार्य, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अनुदान सहयोग लगायतका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चीनले दिएको ऋणलाई अनुदानमा परिणत गर्न प्रस्ताव राख्दैछ। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली र चिनिया उद्योगी व्यवसायहरूको सम्मेलनलाई समेत सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै मङ्सिर 19 गते बेजिङ स्थित नेपाली राजदूतावासद्वारा आयोजित स्वागत समारोहमा उहाँले सहभागिता जनाउनुहुनेछ। प्रधानमन्त्री ओलीले यसअघि सन् 2016 र 2018 मा पनि चीन भ्रमण गरिसक्नु भएको छ। ती भ्रमणमा नेपाल चीनबीच भएको द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन यो भ्रमणले थप सहयोग गर्ने अपेक्षा गरिएको छ। ओलीको प्रधानमन्त्री हुँदाको पहिलो कार्यकाल सन् 2016 मा गरेको चीन भ्रमणको बेला नेपालले चीनका बन्दरगाह प्रयोग गर्न पाउने कानुनी व्यवस्था भएको थियो। यसले नेपालमाथि भारतले बेला बेलामा गर्ने नाकाबन्दी र हेपा प्रवृत्ति अन्त्य भएको छ। त्यस्तै चीनले नेपालका जलविद्युत परियोजनामा लगानी गर्ने सम्झौता भएको थियो। Belt and Road Initiative BRI अन्तर्गत नेपाललाई समेट्न प्रारम्भिक छलफल भएको थियो। सो सम्झौता औपचारिक रूपमा कार्यान्वयन भने भएको छैन। यसका लागि आवश्यक भौतिक संरचना र प्रक्रियागत काम पूरा हुन बाँकी रहेका छन्। सो समयमा सम्झौता भएका जलविद्युत परियोजनाहरूमा केही प्रगति भए पनि ठूला आयोजनाहरू सुस्त गतिमा छन्। यसपटकको भ्रमणमा त्यसबेला भएका सम्झौता कार्यान्वयनको विषयमा समेत छलफल हुने बताइएको छ। त्यस्तै ओलीको दोस्रो पटकको प्रधानमन्त्री हुँदा 2018 को जुनमा चीन भ्रमण भएको थियो। सो भ्रमणमा काठमाडौँ केरुङ रेलवे सम्झौता अन्तर्गत नेपाल चीन रेल कनेक्टिभिटीको विस्तृत सम्भाव्यता अध्ययनको सम्झौता भएको थियो। त्यस्तै रेलमार्ग निर्माणको प्राथमिकतामा समझदारी समेत भएको थियो। सो भ्रमणमा Belt and Road Initiative BRI सम्झौता विस्तार गरिएको थियो। पूर्वाधार र ऊर्जा परियोजनामा सहकार्य थप बलियो बनाउने प्रतिबद्धता व्यक्त भएको थियो। विशेष गरी अरुण 3, माथिल्लो तामाकोशी र बुढी गण्डकीमा लगानीका लागि चिनिया सहयोग लगायतका विषयमा छलफल भएको थियो। अरुण 3 जलविद्युत परियोजनामा प्रगति देखिएको छ भने बुढी गण्डकी जस्ता परियोजनाहरू विवादका कारण सोचे जस्तो अघि बढ्न सकेका छैनन्। सांस्कृतिक सहकार्य अन्तर्गत पर्यटन र सांस्कृतिक आदान प्रदानका लागि पहल गर्ने लगायतका विषयमा पनि विभिन्न छलफल र सम्झौता तथा सहमति त्यसबेला भएका थिए। ओलीको यसअघिको भ्रमणमा भएका सम्झौता र सहमति अनुसार केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन पूरा भएको छ, तर यसको निर्माण कार्य प्राविधिक र आर्थिक चुनौतीका कारण अगाडि बढ्न सकेको छैन।
बेला सम्झौता भएका केही साना परियोजनामा प्रगति भए पनि ठूला परियोजनाहरू अझै कार्यान्वयनमा आउन सकेका छैनन्। प्रधानमन्त्री ओलीले यसपटकको भ्रमणमा यी सम्झौताको समीक्षा गरी कार्यान्वयनलाई अगाडि बढाउने प्रयास हुने अपेक्षा गरिएको छ र नेपालले पनि सोही कुराको आश राखेको छ। प्रधानमन्त्री ओलीले समेत यसपटकको चीन भ्रमण उपलब्धिपूर्ण हुने बताउँदै आउनु भएकोले यो भ्रमणमा नेपालले धेरै उपलब्धि प्राप्त गर्ने अपेक्षा गरिएको छ।